जटिल बनाउनलाई नेपाल प्रहरी प्रयोग गरियो र नेपाल प्रहरी लगाएर प्रमाण नष्ट गरियो। नेपाल प्रहरीले यसको अनुसन्धानको दायराभन्दा बाहिर गयो र चाहिँ दोषी समात्न चाहेन। प्रधानमन्त्रीले त 12 वर्षै भनिसक्नुभयो हैन, उहाँलाई अब 13औं वर्षमा मात्रै थाहा सोध्नुपर्ने। राजनीतिक दबावका कारणले मलाई के लाग्छ भने यसका दोषीहरू लुकाउनु पर्ने यो सरकारलाई बाध्यता भयो। यो कतै सरकारसँग जोडिएको विषय होला, कहीँ न कहीँ सरकार त्यसमा फसिसक्यो। सरकारमा भएका व्यक्तिहरू, अहिले सत्तामा बसेका सरकारमा बसेका व्यक्तिहरू पनि यसमा तानिन सक्ने सम्भावना प्रबल रहन्छ। एउटा गृहमन्त्रीले रोस्टममा अगाडि उभिएर चाहिँ मैले न्याय दिन्न भनेर कसरी भन्न सक्छ? पीडित तपाईँको चाहिँ बलात्कार र हत्या भएको व्यक्तिलाई न्याय देऊ, अनसनकारीको सम्मान गर, सत्याग्रहीलाई सम्मान गर, माफियाको लगानीलाई त उजागर पार। यो सरकार नै विदेशी लगानीमा चलेको र विदेशी चाहिँ इसारामा चल्ने सरकार मात्र नेपालमा चल्छ। हामी विदेशी पैसाले चलेका देश रहेछौँ। यो देश तपाईँको अदालत पनि युएनडिपीको सहयोगले चलेको छ, आर्मी पनि तपाईँको चाहिँ वैदेशिक लगानी सहयोग र विदेशी तपाईँको चाहिँ परराष्ट्र मन्त्री आउँदा नेपालको परराष्ट्र मन्त्रीलाई नभेटिकन सिधै उतै गएर भेट्न पाइन्छ। पुलिसमा पनि विदेशी लगानी नै छ। प्रधानमन्त्रीको कार्यालय सुधार योजना भन्नेमा नि युएनडिपीकै पैसो छ भने थकाएर सकाउने विचारमा छन्। तर यिनीहरूले खतरा कहाँनिर बुझेनन् भने यी विषय उठाएर भोलि विदेशले नेपालको न्यायका प्रक्रियामा हस्तक्षेप गर्छ, नेपालका नेतृत्वहरूलाई तपाईँको चाहिँ।
मानव अधिकारकै स्थितिको विषयमा छलफल र अन्तर्क्रिया गर्न आज हामीले मानव अधिकारकर्मी इन्द्रप्रसाद अर्यालसँग फेरि पनि संवादमा जोड्न गइरहेका छौँ र स्वागत छ सर एभरेस्ट नेपाल अनलाइन टिभीमा यहाँलाई।
धन्यवाद छ।
पछिल्लो समय धेरैवटा मिडियामा तपाईँ छाइराख्नु भएको छ, के बोल्दै हुनुहुन्छ, के सोध्दैछन् मिडियाकर्मीले?
हजुर, होइन, छाउन त छाइयो छाइएन आफूलाई जानकारी हुने कुरो भएन। तर अब हामीले चाहिँ समसामयिक मानवाधिकारका विषयहरू र समसामयिक समस्या र हिजोको सल्टिन बाँकी समस्याहरू त्यो विषयमा हाम्रो रेगुलर चाहिँ दैनिकी हिसाबले बोलेका छौँ र उनीहरूले पनि यही मानवाधिकारका विषयमा यिनै कुराहरूमा कुरा गरिराखेका छन्।
चर्चित हुनुभएको छ। सरकारका गतिविधिलाई तपाईँले नजिकबाट निहालिराख्नु भएको छ।
हजुर,
गृहमन्त्रीले दिएका जवाफहरूबारे तपाईँको धारणा के छ?
सरकार लोकतान्त्रिक छैन र उहाँहरूको गैर जिम्मेवारीपूर्ण जवाफ छ। ऊ आफ्नो कर्तव्यबाट विचलित छ र न्यायका पक्षमा, कानुनी शासनका पक्षमा, मानवाधिकारका पक्षमा, लोकतन्त्रका पक्षमा चाहिँ सरकार छैन भन्ने उहाँको भनाइले, उहाँको अभिव्यक्तिले पुष्ट्याइ गर्छ।
दोषीलाई कारवाही गर्छौँ, मानव अधिकारको रक्षा गर्छौँ, अब न्याय र समानताको चाहिँ एउटा स्थिति सिर्जना गर्छौँ भन्ने अभिव्यक्ति दिएका छन्।
मौखिक रूपमा भनेर हुँदैन। न्याय भन्ने कुरो त दिए भनेर नि पाइँदैन, मौखिक भनेर त धेरै पल्तिरहेको कुरो हो। न्याय भनेको चाहिँ तपाईँलाई अन्याय पर्यो, मैले तपाईँलाई न्याय दिएँ भनेर हुँदैन। तपाईँले न्याय पाएको अनुभूत गर्नुपर्छ। न्याय भनेको अनुभूत गर्ने चिज हो। तपाईँले गल्ती गर्नुभयो, तपाईँलाई जेल हालियो भने पनि तपाईँको अन्तरात्माले त्यो अनुभूत के गर्नु पर्यो भने मैले गल्ती गरेका थिएँ होइन, मैले चाहिँ म जेलमा परेको चाहिँ जस्टिस हो भन्ने कुरो अनुभूत गर्न सक्नुपर्छ। त्यसपछि बल्ल न्याय भन्ने हुन्छ। न्याय भनेको तपाईँको चाहिँ कसैले हप्काएर भनेको, कसैले हल्लाएर भनेको, कसैले आश्वासन दिएर भनेको कुराले न्याय पर्दैन र उहाँहरू न्याय दिन उद्धृत हुनुहुन्न भन्नेको त द्वन्द्वकालीन घटनाहरूका विषयमा त्यसका पीडितहरूलाई न्याय नदिएको, त्यसलाई अल्मल्याएको, त्यसमा तपाईँको चाहिँ अनर्गल कुरा गरेको, त्यसलाई कानुन नल्याएको, सत्यनिरूपण तथा बेपत्ता छानबिन आयोगलाई पेन्डुलम बनाएको होइन, अहिले ल्याउने ऐनहरूमा पनि तपाईँको चाहिँ केही विशेष कुराहरू नराखेको, ती विषय, त्यसपछि सत्याग्रहीका विरुद्धमा दिएका अभिव्यक्तिहरू जो तपाईँको चाहिँ न्यायका पक्षमा, समानताका पक्षमा, आम जनजीविकाको पक्षमा, नेपाली नागरिकका पक्षमा थिए, ती कुराहरूलाई चाहिँ गरिएका नजरअन्दाजहरू, यी सबै कुराहरूले उहाँहरूले भनेका कुरा चाहिँ एउटा गृहमन्त्रीले रोस्टममा अगाडि उभिएर चाहिँ मैले न्याय दिन्न भनेर कसरी भन्न सक्छ? सक्दैन नि। तर दिने नदिने कुरा चाहिँ मुख्य कुरा हो। गृहमन्त्रीले त्यति त बाध्यता बस्नै भन्नु पऱ्यो नि पार्लियामेन्टमा गएर। उहाँहरूले चाहिँ पार्लियामेन्ट स्वीकारेर, संविधान स्वीकारेर चाहिँ मन्त्रीमण्डलमा बसिसकेपछि त्यो भनेको कुरालाई चाहिँ त्यसले परिपूर्ण पुग्छ, परिपूर्ति हुन्छ या न्याय प्राप्त हुन्छ भन्ने कुरालाई चाहिँ हामी मान्न सक्दैनौँ, विश्वास पनि छैन।
मानवाधिकारवादी सङ्गठन र मानवाधिकार कर्ममा लागेका मानवाधिकारवादीहरू चाहिँ सरकारसँग पूर्वाग्रही व्यवहार गर्छन् भन्ने आरोप लगाइरहेछन् तपाईँलाई।
त्यो पनि पूर्वाग्रही चाहिँ होइन, तर सरकारको शक्ति हुन्छ र हामीले पढ्दाखेरि पनि के पढेका विधिशास्त्रमा भने सरकारमा गइसकेपछि या शक्तिमा गइसकेपछि, सत्तामा गएपछि शक्ति हुन्छ, शक्तिमा गएपछि सत्तामा गएपछि शक्तिको उन्माद चढ्छ।
पूर्वाग्रह राख्नुहुन्छ सरकारसँग?
त्यो उन्मादले के गर्छ भने तपाईँको चाहिँ कानुन मिच्ने काम गर्छ।
उन्मादले के गर्छ भने आफ्नो भलो हुने काम गर्छ र तपाईँको उसको काम चाहिँ मानवको या आम जनताको जनजीविकाको कुरा भन्दा पनि आफ्नो स्वार्थका कुरामा बढी आकर्षित हुन्छ। त्यस कारणले गर्दा त्यो कुरालाई अब्जेक्सन गर्ने हाम्रो काम हो, वाचडग भूमिकै हो हाम्रो। त्यसमा पूर्वाग्रही नभनौँ, निष्पक्ष भूमिका हुनुपर्छ। पूर्वाग्रही चाहिँ हुनु हुँदैन। त्यसमा कसैले भन्छ भने त्यो गलत हो होइन, मलाई भन्छ भने निष्पक्ष भूमिका रहनुपर्छ र राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो भन्नुपर्छ। राम्रोको कुरा गर्नुहुन्छ भने उसको ड्युटी हो, मैले भन्न पर्दैन, किनभने उहाँहरू नराम्रो गर्न पाउनका लागि जानुभएको होइन। कोही सरकारमा गयो भने यो सरकार अर्को सरकार कसको सरकार भन्ने भन्दा पनि राम्रो गर्न गएका कुरा मैले भनिदिनु छैन, किनभने उहाँहरू उसको ड्युटी हो, उसको ड्युटी उसले गर्यो, म चुप लाएर बसेँ भइहाल्यो। तर उहाँहरूले गरेको गलत कामहरू, तपाईँको चाहिँ कानुनी शासनको विपरीतको कुराहरू, सुशासनका विपरीतका कुराहरू, त्यो कुरामा अब्जेक्सन गर्दाखेरि पूर्वाग्रही हुन्छ, पूर्वाग्रही हो भन्न गलत हो। तर हाम्रो वाचडग हो र हामीलाई अब्जेक्सन गर्छ या सत्ताको विपरीत हुन्छ, सत्ताको विपरीत यसले चाहिँ औँल ठड्याउँछ भन्नु चाहिँ स्वाभाविक हो। फेरि
होइन, सत्ता नै मात्रै हेर्ने,
सत्ताको पक्षमा मानवाधिकार कर्मी भयो भने त्यो देशमा मानवाधिकार कर्मी हुन्न। जसरी तपाईँको चाहिँ इफेक्टिभ प्रतिपक्षी दल नभएको पार्लियामेन्ट हुँदैन नि, जस्तो हाम्रो आजको पार्लियामेन्ट पनि इफेक्टिभ प्रतिपक्षीको छैन भन्ने आरोप लागिरहेछ नि होइन। सत्तासीनहरूले के भन्छन् भने प्रतिपक्षी कता छ हामीले खोज्न पर्यो भन्ने कन्डिसन छ भने त्यो तपाईँको इफेक्टिभ भएन भनेदेखि के हुन्छ भने मिलजुली खाने कुरो हुन्छ नि त। जसले वाचडगको भूमिका निभाउनु पर्ने हुन्छ या जसले रखवारी गर्नुपर्ने हुन्छ, जसले चाहिँ औलो ठडाउनु पर्ने हुन्छ सत्ताको तपाईँको चाहिँ उन्मादलाई रोक्नका लागि भने त्यही तपाईँको सत्तासँग मिल्न गइदियो भने चाहिँ अनि त्यसले कुनै मानवाधिकारको कुरा गरेर हुन्छ र त्यो नगरे भयो भने त त्यो विषय नै छोडेर हिँड्यो हुन्छ त्यसले त।
जस्तो सरकारलाई मात्रै वाच गर्नुपर्ने, प्रतिपक्षलाई चाहिँ गर्नु नपर्ने हुन्छ त मानव अधिकारका पाटोबाट हेर्दा?
हाम्रो बोलाइ र भनाइले मलाई लाग्छ हामीले चाहिँ राज्य सञ्चालकहरूका विषयमा बोल्ने गरेका छौँ र प्रतिपक्षका भूमिका
मानव अधिकारको हनन त सबै क्षेत्रमा हुनसक्छ नि त, सुरक्षामा हुनसक्छ।
प्रतिपक्षको भूमिका कम हुन्छ राज्य सञ्चालनमा, त्यसको पनि वाचडगकै काम हो। उसले हिजो गल्ती गरेको छ भने कानुन बमोजिम कारवाही गर्दा हुन्छ, कसले रोकेको छैन, होइन भनेदेखि उसको भूमिका पनि वाचडग हुन्छ होइन। तर सरकारको भूमिका आक्रामक हुन्छ र प्रतिपक्षको भूमिका के हुन्छ, प्रतिरक्षात्मक हुन्छ। त्यस कारणले गर्दा सुरक्षाका कुराहरू ती सबै कुरा गर्दै हुन्छ, त्यो त सरकारको विङ्स हो, अन्तिम जिम्मेवारी त सरकारको हुन्छ होइन। र त्यो विङ्सको गल्तीका कुराहरू पनि हामीले दोहोऱ्याउने गरेका छौँ, अब्जेक्सन गर्ने गरेका छौँ। जस्तो तपाईँको चाहिँ नेपाल प्रहरीको काम कारबाहीको विषयमा होइन, उसले अनुसन्धान गर्न नसकेका विषयहरू, त्यसपछि गर्न नपाएका विषयहरू होइन, उसको नियत खराब भएका कुराहरू, ऊ सक्षम हुँदा हुँदै पनि काम नगरेका कुराहरू, फेक इन्काउन्टरका नाममा तपाईँको व्यक्ति हत्या गरेका कुराहरू, यी सबै कुरामा हामीले औलो ठड्याउँछौँ। र गलत कार्यका विरुद्धमा औलो ठड्याउँदाखेरि अब पूर्वाग्रही भने पनि भनुन्, विरोधी भने पनि भनुन् होइन, राष्ट्रद्रोही भने पनि भनुन्, तर गलत चाहिँ गलतै हो।
इन्द्र सर, त वास्तवमा त गलत त गलत हो भन्ने अधिकार सबैलाई रहन्छ। त्यसमा पनि मानव अधिकारको पाटोमा काम गरेको व्यक्ति, मानव अधिकार कर्मी आफूलाई ठान्ने मान्छेले त्यो स्वाभाविक रूपमा गर्नुहुन्छ, त्यो अधिकारको कुरा भयो। तर यसरी औँलो ठड्याउँदै गर्दाखेरि राजनीतिक परिवर्तनका निम्ति गरिएका, परिवर्तनका लागि गरिएका सङ्घर्षहरूमाथि पनि औँलो उठाउने भन्ने प्रश्न छ। विगतलाई जोडेर वर्तमानलाई नहेर्ने, विगतलाई मात्रै औँल्याएर चाहिँ सरकारलाई अप्ठ्यारो पार्ने भन्ने कुरा आइरहेछ नि।
तपाईँले भन्न खोजेको कुराले, तपाईँले भन्न खोजेका कुराले नेपाली जनताले ल्याएको परिवर्तनलाई स्थायित्व बनाउँछ कि अस्थायित्व बनाउँछ? आज तपाईँको चाहिँ राजनैतिक दलहरूको अकर्मण्यताले, भ्रष्टाचारले, कुशासनले तपाईँको चाहिँ मान्छेहरू फेरि के भन्न थाले भने व्यवस्था विरोधी मेन्टालिटी बनाउन थालिसके भनेको त्यो हाम्रो लागि घातक हो कि होइन? होइन, ब्याकफायर हुन्छ कि हुँदैन त्यसले? त्यस कारणले गर्दाखेरि हामीले भनेको कुराले त राजनीतिक परिवर्तनलाई संस्थागत गर्न सहयोग गर्छ, अगाडि बढ्न सहयोग गर्छ। हामीले के भन्यौँ, कुशासन हटाऊ, सुशासन गर, भ्रष्टाचार कम गर, कर्मचारी संयन्त्रको काम कारवाही चाहिँ पारदर्शिता गरौँ, छिटो गरौँ, होइन? प्रहरी जनताप्रति उत्तरदायी हो, जनतालाई ढाँटेर तपाईँको फेक इन्काउन्टर गर्ने या आफ्ना चाहिँ कतिपय कुराहरू लुकाउनका लागि व्यक्ति मारेर तपाईँ अपराध लुकाउने काम नगर। द्वन्द्वकालीन घटनाका चाहिँ पीडितहरूलाई न्याय देऊ, चाहे यो पक्षमा होस् चाहे ऊ पक्षमा होस्, चाहे हिजो विद्रोही थियो चाहे सरकार पक्ष छ या तपाईँको आम जनता छ। पीडित तपाईँको चाहिँ बलात्कार र हत्या भएको व्यक्तिलाई न्याय देऊ, अनसनकारीको सम्मान गर, सत्याग्रहीलाई सम्मान गर, माफियाको लगानीलाई उजागर पारदर्शित गर। भोलि तपाईँको चाहिँ एउटा क्यापेबल मान्छे र सक्षम मान्छेलाई मेडिकल शिक्षा पढ्न देऊ, के गलत छ? अनि त्योभन्दा व्यवस्था चाहिँ तपाईँको व्यवस्था अस्थिर हुन्छ कि व्यवस्था स्थिर हुन्छ? व्यवस्था अस्थिर त्यहाँनिर हुन्छ जब व्यवस्थाका नाममा लोकतन्त्रका नाममा, गणतन्त्रका नाममा, परिवर्तनका नाममा हामीले गरेको परिवर्तन भनेर त्यसको साउब्याजै खाने काम गर्न थालेपछि बल्ल व्यवस्था तपाईँको अस्थिर हुन्छ, व्यवस्था कमजोर हुन्छ। र आजको यी राजनीतिक दलहरू र यी सत्ता सञ्चालक, सरकार सञ्चालकहरूको काम कारबाहीका कारणले चाहिँ हिजोको परिवर्तनलाई आत्मसात गर्दैन। यिनीहरू परिवर्तनको सम्भाग भन्दा पनि आफ्ना व्यक्तिगत लाभ हानिका लागि परिवर्तनका लागि लागेका रहेछन्। आज लाभ उठाउँदैछन्, ब्याज मात्र खायो भने त साउ पनि खान थाले। त्यस कारणले गर्दा हामीले औँल ठड्याउन जरुरी छ। र हाम्रो भूमिका के छ भने तपाईँले एउटा कुरा चाहिँ नेपाल मानवाधिकार सङ्गठनको इतिहास हेर्नुहोला, हाम्रो भूमिका भनेको पञ्चायतबाट बहुदलीय व्यवस्था ल्याउने कुरामा हामीहरूको अहम भूमिका छ। हाम्रो गठन त्यसका लागि पनि भएको हो। मानवाधिकारको रक्षाका लागि हिजो चाहिँ मृत्युदण्ड दिने बेला ज्यान जवानलाई भएको हो। त्यसपछि गएर हाम्रा भूमिकाहरू चाहिँ द्वन्द्वकालीन अवस्थामा 10 वर्ष द्वन्द्वमा तपाईँको चाहिँ जीवन रक्षादेखि लिएर शान्ति वार्तादेखि लिएर त्यसका सहजकर्तादेखि लिएर होइन त्यसका पेरिफेरीमा हुनुपर्ने र गर्नुपर्ने एउटा मानवाधिकार कर्मीको भूमिकाका कुराहरूमा हाम्रो भूमिका स्पष्ट छ। यो राज्यले देखेको छ, कसैले तपाईँको चाहिँ फुलमाला लगाइदिरहनु पर्दैन। त्यस कारणले गर्दा त्यो हामी परिवर्तनको सम्भाग हामी होइनौँ भनेर भनियो भने अझ गलत हुन्छ। त्यस पछाडि गएर त्यस पछाडि पनि आएका तपाईँको कतिपय कुराहरू, संविधान सभाका विषयहरू, मानवाधिकार आयोगको स्थापनाका विषयहरू, हिजो तपाईँको चाहिँ के भन्छ प्रजातन्त्र प्राप्त पछाडि चाहिँ अन्तर्राष्ट्रिय सन्धि महासन्धिमा हस्ताक्षर गराउने, हस्ताक्षर गर्ने कुराहरू, यी सम्पूर्ण विषयहरूको संवाहक हामी हौँ, यो दाबी साथ हामी भन्छौँ। र त्यस पछाडि पनि तपाईँको मानवाधिकार उल्लङ्घनका घटनाहरू, उजागर गर्नुपर्ने घटनाहरू, मानवाधिकारको सचेतनाका कुराहरू, यी सबै कुरामा हाम्रो चाहिँ तपाईँको संलग्नता छ। द्वन्द्व समाधान गर्ने कुरामा पनि हाम्रो संलग्नता छ। मधेस आन्दोलनका विषयमा पनि समाधान भएर निर्वाचनमा आउनुपर्छ भन्ने कुरामा पनि हाम्रो संलग्नता र आवाज छ। त्यसकारण तपाईँहरूले हामीलाई चाहिँ के अब्जेक्सन नगर्नुहोस् भनेदेखि हिजोको परिवर्तनका संवाहक तिमी होइनौ भने जसरी राजनीतिक दल मात्र परिवर्तनको संवाहक हो भने हिजो सडकमा गएर लट्ठी खानेको हामी होइन। हिजो 62-63को आन्दोलनको हालत के थियो? 10 वर्ष द्वन्द्वकालमा तपाईँका चाहिँ अहिले मुन्टो ठड्याएर ठुला कुरा गर्नेहरूको हालत के थियो? जीवन रक्षाका लागि र सम्पत्ति रक्षाका लागि र जागिर रक्षाका लागि।
त्यो योगदान पार्टीहरूले स्वीकारेकै छैन, त्यो योगदान पार्टीले स्वीकारेनन् नि त।
त्यस कारणले गर्दा
अहिले मानव अधिकारवादी त डलर खाएर सरकार विरोधी काम गरेर उदण्ड मचाएका छन् भनेर आरोप लगाएपछि त स्वीकारेको देखि उनीलाई के जवाब दिनुहुन्छ?
डलर त तपाईँको हाम्रो दुईटा मात्र पाटोहरू छ। एउटा चाहिँ हामी विदेशी पैसाले चलेका देश रहेछौँ। यो देश तपाईँको अदालत पनि युएनडिपीको सहयोगले चलेको छ, आर्मी पनि तपाईँको चाहिँ वैदेशिक लगानी सहयोग र विदेशी तपाईँको चाहिँ परराष्ट्र मन्त्री आउँदा नेपालको परराष्ट्र मन्त्रीलाई नभेटिकन सिधै उतै गएर भेट्न पाइन्छ। पुलिसमा पनि विदेशी लगानी नै छ। प्रधानमन्त्रीको कार्यालय सुधार योजना भन्नेमा नि युएनडिपीकै पैसो छ भने यो सरकार नै विदेशी लगानीमा चलेको र विदेशी चाहिँ इसारामा चल्ने सरकार मात्र नेपालमा चल्छ। त्यसपछि राजनीतिक गठबन्धन साँठगाँठ बहुमत दुई तिहाई पार्टी गठन पनि तपाईँको दक्षिण उत्तर कता मिलाइवरी हुन्छ, त्यो सबैले देखेकै कुरा हो होइन। अलिकति समस्या पर्छ कुन चाहिँ एम्बेसीतिर छिर्ने भन्ने पनि हुन्छ यता, त्यो पनि दिनहुँ हामीले देखेका छौँ। आन्दोलनका बेला नि कता पुग्छन् साथीहरू त्यो पनि देखेका छौँ। त्यस कारण त्यो भन्ने कुरा हुन्, चिया गफका कुरा हुन्। तर उहाँहरू तपाईँको अनि विदेश अनि व्यक्तिगत रूपमा पनि कसैको राजनीतिक चाहिँ स्थायित्व या राजनीतिक नेतृत्वलाई अलिकति चाहिँ उ गर्नका लागि, फोकस गर्नका लागि पनि कसै न कसै विदेशीको हात हुने अनि उहाँहरू राजनीतिक रूपमा चम्किने। त्यस कारणले गर्दा त्यो भन्ने भनेको उहाँहरूले आफूले चाहिँ आकाशतिर थुकेर आफ्नै मुखमा पार्ने भन्दा दोहोरो काम छैन। यो देशैको बजेट तपाईँको आधाभन्दा बढी विदेशीले हाल्दै देशमा ठुला कुरा किन गर्नु पर्यो? निर्यात छैन, आयातभन्दा विषय छैन, पैसा तपाईँको आफ्नो छैन,
त्यसो गर्दा मानव अधिकारवादीले डलर खाए भन्नुको तुक छैन।
कुनै तुक छैन। खाएका भए पनि यिनै सरकारमा बस्नेका नजिक बसेका मान्छेहरूले खाएका होलान्, लिएका होलान्। तपाईँको त्यसको मलाई भन्नु पनि केही छैन, कसले खायो भनेर औल ठडाइरहनु मेरो काम पनि होइन। मेरा बारेमा कसैले कुरा गर्छ भने हिसाब निकाल्देऊ कति हो म तिर्दिन्छु, कता बुझाउनु पर्ने म बुझाइदिन्छु।
तपाईँ स्पष्ट वक्ता हुनुहुन्छ। अब
किनभने पैसा आउँदाखेरि कसले पनि यहाँ तपाईँको चाहिँ आइएनजिओहरूले विदेशी डोनरले चाहिँ पैसा दिँदाखेरि अर्थ मन्त्रालय मार्फत दिन्छ र अर्थ मन्त्रालयमा त्यो शाखा छ। त्यस कारण त्यो मन्त्रालयभित्र पसेर म कहाँ आएको पैसा कति रहेछ हिसाब देखाइदियो सरकारले, जसले देखाउँछ म उसलाई दिइहाल्छु कति रहेछ। मेरा विषयमा चाहिँ अर्का विषयमा म ठेक्का लिन्न।
तपाईँ स्पष्ट वक्ता, तपाईँ धेरै कुरा स्पष्ट राख्नुहुन्छ, त्यही भएर पनि तपाईँसँग बढी सञ्चारकर्मीदेखि लिएर पीडितहरू ठोकिन्छन् जस्तो मलाई लाग्छ।
अहिले छुच्चो हो कि?
अब छुच्चो पनि भन्छन्, अब सत्य तितो हुन्छ भनिन्छ, त्यो पनि हुनसक्छ। तर म तपाईँलाई अर्को पाटोबाट सोध्छु, अहिले मानव अधिकारका घटनामा नेपालका गम्भीर किसिमका मानव अधिकारका घटनाहरू, उल्लङ्घन भएका घटनाहरू भनिदिनु न दुई चारवटा,
हामीले
ताकि अन्तर्राष्ट्रिय अदालतमा पनि पुग्न सक्छन् त्यो खालका मुद्दाहरू के के छन्,
एउटा त फुजेल काण्ड नै हो। गङ्गामाया अधिकारी जो अहिले जीवित छिन् होइन, नन्दप्रसाद अनसनमा मरिसके।
के छ उहाँको न्यायको स्थिति मानव अधिकारको कुराबाट हेर्दा?
उहाँको मुद्दा तपाईँको चितवन जिल्ला अदालतबाट फैसला भयो। उनीहरूले जसलाई किटानी जाहेरी गरेका थिए उनीहरू चाहिँ सफाइ पाइसके। त्यसमध्येको एउटा व्यक्ति त्यही सफाइ पाउनेहरूबाट खुलेको व्यक्ति चाहिँ रुद्राचार्य भन्ने बेलायतमा बस्नुहुन्छ। त्यसलाई अदालतले झिका भन्यो, तर अदालतले झिका भनेर आफ्नो फैसला आदेश कार्यान्वयन नहुँदै अदालतले फैसला गरिदियो होइन। त्यसमा सरकारले झिकाउनका पनि पहल गरेन। हाम्रो कुरो चाहिँ के हो भने अदालतले फैसला गर्यो, अदालतले भएको कागज प्रमाण हेरेर फैसला गर्यो होला, तर अर्को पाटो के छ भने त्यसले त्यो फैसलाले गङ्गामायाले न्याय चाहिँ पाइनन्। के भनिदिनु पर्यो तिम्रो छोरा आत्महत्या गरे मरे भनेर होइन, के भने अनुसन्धान गरेर चाहिँ वास्तविक हत्यारा पत्ता लगाइदिनु पर्यो। होइन भने एउटा लोकतान्त्रिक मुलुकमा, एउटा गणतान्त्रिक मुलुकमा न्यायका लागि आफ्नो छोराको हत्या जो राजनीतिसँग संलग्न थिएन, हतियारविहीन थियो, त्यो छोराको न्यायका लागि तपाईँको चाहिँ बाउ आमा मरेर तपाईँको अनसन बस्दाखेरि पनि त्यसको सम्मान हुँदैन भने त्यसलाई लोकतान्त्रिक पनि भनिँदैन। र अदालतको पाटोमा एउटा वकिलले, मैले पनि जानेको छु, मान्छे कसैले भन्लान् अदालतको निर्णय अन्तिम हुन्छ, यस ओके अदालतको निर्णय अन्तिम हुन्छ, तर अदालतको निर्णयले चाहिँ न्याय परेन भनेर त तपाईँको प्रधान न्यायाधीशले चाहिँ अस्ति भर्खर न्यायाधीश ताने होइन, अदालतले गरेको निर्णय गलत हुन्छ भन्ने उदाहरण के हो भने प्रधान न्यायाधीश स्वयंले कारवाहीका लागि तान्नुभयो भनेदेखि यो मुद्दा पनि कारवाहीको लागि तानिन्छ कि भनेर हेरी पनि राखेको छु म होइन।
एउटा जटिल मुद्दा भुजेलको भयो,
न्याय नपर्दो रहेछ नि त अदालतबाट।
यो एउटा भयो यस्ता घटनाहरू। हजुर,
एउटा अब त्यो लगायतका द्वन्द्वकालीन धेरै घटनाहरू, तपाईँको मुक्तिनाथ अधिकारीका घटना, माडीको बाँदरमुडे घटना होइन, काजल खातुन जसलाई तपाईँ जिउँदै मारिएको छ भनेको बिना कारण व्यक्ति हत्या गरिएका घटनाहरू, जस्तो मैना सुनारको घटना होइन, कसैको द्वन्द्व तपाईँको सकाउनका लागि कसलाई बलात्कार त गर्नु पर्दैन नि त।
त्यसो मैना सुनारको घटना
दुई पक्षीय द्वन्द्व र राज्य सत्ता हत्याउनलाई या राज्य सत्ता जोगाउनलाई कसैको छोरी चेली बलात्कार त गर्नु पर्दैन। त्यस कारणले यी घटनाहरू, दोर्म्बाको घटना होइन, लगायतका घटनाहरू, यो कसले गर्यो भन्ने विषय होइन क्या, कसले गरायो भन्ने विषय पनि होइन।
होइन, गरा भने खालि मानव अधिकार उल्लङ्घन होइन,
विषय के हो भने द्वन्द्वमा संलग्न नभएका असंलग्न व्यक्तिहरू, हतियारविहीन व्यक्तिलाई हतियार प्रयोग गरेर मारिएको एउटा घटना, द्वन्द्वमा संलग्न भइसकेपछि पनि कालीकोटको चेपाङको घटना, एयरपोर्ट बनेको घटना, चेपाङहरू तपाईँको चाहिँ धादिङका चेपाङहरू गएर एयरपोर्ट खने, माथिबाट बुटुटु ठोकिदियो। भन्नुहोस् त त्यो चेपाङको आवाज कसले उठाइदिने? चेपाङ मरिहाल्यो, बाँकी मान्छेले आवाज उठाउन सक्दैन। अनि त्यो घटनाको दोषीलाई कारवाही गर्न पर्दैन। त्यसै आफूले तपाईँको सरकारले एयरपोर्ट खन्न लाने, अनि एयरपोर्ट खन्न गएको लेबरलाई अनि माथिबाट गोली ठोकेर मारिदिने, ऊ चाहिँ अनि विद्रोही हुने।
द्वन्द्वकालीन मुद्दाहरूको न्याय हुनुपर्छ र न्याय गर्नका लागि सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्ने सरकारले एउटा प्रक्रिया गरेको थियो, तर अहिलेसम्म न्याय पाएनन्।
द्वन्द्वकालीन मुद्दाहरूको विषयमा
यो सत्यनिरूपण मेलमिलाप आयोगबारे एउटा तपाईँको धारणा के हो भनिदिनु त?
यो आयोग फेलियर भयो 4 वर्षमा।
हजुर
फेलियर हुनुको कारण राजनैतिक दलहरू हो। अब अहिले तपाईँ भन्दै हुनुहुन्थ्यो कुन सरकारको चाहिँ विरोध गर्यो, कसको चाहिँ गरेन भनेर, त्यसमा प्रत्येक विषयमा जसका भूमिका हुन्छन् उसका कुरा गरिन्छन्। यो फेलियर हुनुमा यी सम्पूर्ण राजनैतिक दलहरू, प्रतिपक्ष र सत्तापक्ष, यी दुइटैको बराबर भूमिका छ। किनभने ती मुद्दाहरूमा यी दुवैको चाहिँ समान संलग्नता छ। समान संलग्नता भए समान दोषी पनि हुन सक्छन्, नहुन पनि सक्छन्। र ती आयोगहरूलाई निर्माण गरिसके पहिलो कुरो त तपाईँको शान्ति सम्झौता पछाडि जहिले आयोग निर्माण गर्नु पर्थ्यो, आयोग बनाउनु पर्थ्यो, त्यो बनाइएन। 9 वर्षपछि आयोग बनाइयो र आयोगलाई फेलियर बनाउनलाई सुरुमै तपाईँको चाहिँ आयोगलाई इन्फ्रास्ट्रक्चर दिएन होइन, आयोगलाई तपाईँको चाहिँ मेकानिजम पनि दिएन, आयोगलाई उचित बजेट पनि दिएन, आयोगमा बस्ने मान्छेहरू पनि त्यो ल्याकतको पनि दिएन, सक्षम पनि दिएन। केही न केहीको तपाईँको चाहिँ आफ्ना भन्सुनका मान्छेहरू धेरै राखियो। त्यसले गर्दाखेरि चाहिँ आयोगहरू असक्षम भए, आयोगलाई कानुन पनि दिएन। त्यसलाई तपाईँको चाहिँ के सिफारिस गर्ने त, कारवाही गर भनेर सिफारिस गर्नलाई उसँग कानुन त हुनु पऱ्यो नि त। यो फलानु कानुनमा चाहिँ तिमीले कारवाही गर भनेर आयोगले सिफारिस गर्नु त्यो पनि दिएन। र आयोगलाई मोरल बुस्ट पावर पनि दिएन। कि पावर चाहियो नि चाहिएन, त्यत्रो विषयमा छलफल गर्नको लागि, त्यत्रो विषयमा अनुसन्धान गर्नका लागि त।
इन्द्र सर, म ठ्याक्कै हजुर यहीँनिर रोकेर अर्को एउटा प्रश्न गर्छु यहीसँग सम्बन्धित। जस्तो जसले नेतृत्व गरेर जो जसका विरुद्ध जसले हतियार उठाएर जसरी घटना घटाइयो, जसरी द्वन्द्व भयो मुलुकमा र जसरी मानव अधिकारको उल्लङ्घन भयो, ती गर्ने गराउने र गर्नेहरू नै अहिले चाहिँ विभिन्न एकदेखि अर्कोसँग गएर विलय हुँदै अस्तित्व सिद्ध्याइसकेर त्यो स्थितिलाई डामाडोल पारेको स्थिति एकातिर देखिन्छ।
आहा।
होइन? जस्तो मैले सङ्केत गरेँ, नेकपा अहिले जो छ त्यो माओवादीहरूले र सरकार त्यस बेलाको सत्ता पक्षले द्वन्द्व गर्यो, अहिले चाहिँ लगेर एमालेसँग मिलाएर छुट्टै पार्टी बनिसकेको स्थितिमा एउटा त्यो विद्रोही थियो।
एउटा सत्तामा थियो, एउटा विद्रोही थियो।
अहिले त त्यो विद्रोही सत्ता र विद्रोही नै एकै ठाउँ आएर सत्ता भएको स्थितिमा त्यो द्वन्द्वकालीन परिस्थितिको छिनोफानो गर्ने कुराले कस्तो असर राख्छ, राजनीतिक रूपमा कस्तो असर राख्छ?
होइन, असर कस्तो राख्छ भन्ने त यो प्रक्रिया अवरुद्ध भइरहेका कारणले असर यही राख्छ, या न्याय प्राप्त हुन सहज छैन, न्याय दिने दिलाउने कुरामा यिनीहरू कमिटमेन्ट हुँदैनन् र यिनीहरूको मिलजुल भनेको पनि यही घटनाहरू यही मुद्दामा जोगिन सक्छ कि भनेर यिनीहरूको चाहिँ पार्टी एकता भएको पनि हो हेर्नुहोस् होइन। त्योभन्दा नेकपा एमाले चाहिँ तत्कालीन माओवादीलाई चाहिँ यी घटनाहरूबाट जोगाउन सक्छ कि भनेर पार्टी एकता भएको नि हो। त्यसको परिणामस्वरूप किन पर्दैन, किन पर्दैन?
जस्तो एमाले जवाबदेही लिनुपर्छ कि पर्दैन त? अब माओवादीलाई पार्टी एकता गरेपछि त्यो हतियार हिंसाको घटनाको दोष यो एमाले लिनुपर्छ पर्दैन?
ऊ लिनुपर्छ नि, किन पर्दैन? नैतिक जिम्मेवारी हुँदैन? ऊ घटनामा हतियार लिएर संलग्न छैन होला, ऊ पनि कति बेला त राज्यमा संलग्न त छ छैन?
तर संलग्नहरूलाई ल्याएर एउटा पार्टी त बनाएको छ नि,
संलग्न ल्याएर आफ्नो पार्टी बनाएपछि त्यसको नैतिक जिम्मेवारी लिनुपर्छ, उसले उम्किन पाउन्न। तर एउटा परिणाम के देखियो भने नेपालमा धेरै चाहिँ दिन आउँछ नि, नेपालमा धेरै तपाईँको एनजिओ चलाउने मानवाधिकारका धेरै कुरा गर्ने मान्छे चाहिँ तत्कालीन एमालेसँग संलग्न धेरै मान्छेहरू छन्।
तर त्यस्तो त गरेको छैन नि, त्यस्तो स्थिति छैन।
त्यो भइसकेपछि अहिले तपाईँको तत्कालीन एमालेका संलग्न ती व्यक्तिहरू चाहिँ त्यतिखेर यो मानवाधिकार उल्लङ्घनै भएको होइन भनेर भन्न चाहिँ तयार छन्। अहिले उनीहरू बोल्दैछन्,
र त काङ्ग्रेस पनि अरूलाई दोष दिएर उम्किने तयारी गरिरहेछ होइन।
ऊ उता देखाएर उम्किन्छ।
अब शेरबहादुर पनि त त्यस बेलाका जवाब महत्त्वपूर्ण दोषी मध्ये पर्छन् नि, त्यो उनको शासनकाल।
यी सबै मिलेर द्वन्द्वकालीन घटनाका पीडितहरूलाई थकाएर सकाउने विचारमा छन्। तर यिनीहरूले खतरा कहाँनिर बुझेनन् भने यी विषय उठाएर भोलि विदेशले नेपालको न्यायका प्रक्रियामा हस्तक्षेप गर्छ, नेपालका नेतृत्वहरूलाई तपाईँको चाहिँ अन्तर्राष्ट्रिय जुरिडिक्सन अन्तर्गत चाहिँ कहीँ जाँदा समात्छ या कसैको विरुद्धमा उजुरी हुन्छ। अहिले पनि भेटिङको समस्या छ, नेपाल प्रहरी आर्मीमा भेटिङ छ, जति गफ नगरे पनि। यदि यिनीहरूलाई चाहिँ कारवाहीमा नपर्ने थियो भने भेटिङ किन परिरहेको? यदि नेपालमा न्याय व्यवस्था मानवाधिकारको तपाईँको चाहिँ पालना भएको छ, कानुन बमोजिमको चाहिँ कार्यान्वयन भएको छ, अन्तर्राष्ट्रिय मापदण्ड बमोजिमको तपाईँको यिनीहरू चलेका छन् भने भेटिङको कुरो किन आउँछ होइन? त्यस कारणले गर्दा यिनीहरूको काम कारबाहीले समग्रमा के हुन्छ भने यिनले नगरेको कुरा त प्रष्ट छ। यिनीहरू आफ्नो सत्ता र शक्तिको सदुपयोगको र दुरुपयोगका लागि चाहिँ चलखेल गर्छन्, पार्टी एकीकरण गर्छन्, तपाईँको चाहिँ सरकारमा एकीकरण गर्छन्, सरकार पनि एकीकरण छ नि त, सरकार एकीकरण गर्छन्, यी विविध गर्छन् आफ्ना लागि। तर आम जनताका लागि जो हिजो चाहिँ बिना कारण अन्यायमा पर्यो, बिना कारण पीडित हुनु पर्यो, बिना कारण यिनले राज्य सत्ता चलाउनका लागि, यिनले राज्य सत्ता प्राप्त गर्नका लागि तपाईँको चाहिँ ज्यान गुमाउनु पर्यो होइन, शरीरको अङ्गभङ्ग हुनु पर्यो, सम्पत्तिविहीन हुनु पर्यो, जीवन बर्बाद हुनु पर्यो, बलात्कृत हुनु पर्यो, त्यो कुरालाई त यिनले बिर्सिन्छन्। तर यिनले गर्दाखेरि आज बिर्सिएर या यिनी सत्तामा बसेर यिनले सत्ताको कारणले चाहिँ अहिले थिचोमिचो गरेर या यी विषयलाई ओझेलमा पार्न खोजेर ओझेलमा चाहिँ पर्दैन। भोलि यो विषयले अन्तर्राष्ट्रियकरण भएर भोलि तपाईँको चाहिँ अर्काको स्वार्थ बमोजिम, त्यसरी बुझ्नु होला, फेरि सिधा नबुझ्नु होला, कसैको स्वार्थका लागि यी विषय यी मुद्दा उठाएर नेपालमाथि हस्तक्षेप गर्ने बाटो यिनले जिउँदो राखिरहे, जो हाम्रो राष्ट्रियताका लागि पनि खतरा छ। यिनका कारणले गर्दा नेसनालिटी पनि चाहिँ हाम्रो लस हुँदैछ।
वास्तवमा इन्द्र सर, म अर्को यही पाटोमा अब खोदल्न धेरै छ, फेरि पनि आगामी दिनमा हामी कुराकानी गर्नेछौँ। म तपाईँलाई अर्को विषय फेरि सोध्न चाहन्छु। जस्तो जति द्वन्द्व पीडितहरू छन् नि, यी द्वन्द्व पीडितहरूलाई सत्ताको बार्गेनिङको एउटा चाहिँ पोइन्ट बनाएर प्रयोग गरेको चाहिँ तपाईँलाई अनुभूति छ कि छैन यो मानवाधिकार क्षेत्रमा लाग्दाखेरि?
द्वन्द्व पीडितलाई
द्वन्द्व पीडितलाई सत्ता बार्गेनिङको एउटा चाहिँ कडी बनाउने विषयलाई
द्वन्द्वको विषय त सत्ता बार्गेनिङ भइहाल्यो त, पटक पटक भयो त।
होइन, पीडितै पनि त्यस्तो देखिन्छ नि। जस्तो हिजो माओवादी सत्तामा नहुँदा बेपत्ता नागरिक सार्वजनिक गर भन्थे काङ्ग्रेस सत्तामा हुँदा, होइन, शहीदको राज गर भन्थे, तर आज त सत्तामा छन् नि त, खोइ त त्यो आवाज त उठ्दैन त।
आज पनि देखियो, आज पनि देखियो। होइन, यसो छ नि, हिजो तपाईँको चाहिँ यो होइन, राजनीतिमा त जे पनि गरिदो रहेछ नि, राजनीतिमा त जे नि गरिदो रहेछ नि।
भनेपछि सत्ता बार्गेनिङमा पनि त प्रयोग गरियो ती पीडितहरूलाई भन्ने खालको एउटा तपाईँले अनुभूति गर्नुभएको छैन यस्तो?
हिजो मदन भण्डारीको चाहिँ मृत्यु भयो, मदन भण्डारीको मृत्युलाई तत्कालीन एमाले के भन्यो भनेदेखि यो चाहिँ हत्या हो र हत्यारालाई कारवाही गर भनेर देशभरिको टेलिफोन बुथ सकायो होइन, देशभरिको तपाईँको चाहिँ रेलिङ सकायो। त्यसपछि गएर चाहिँ ऊ पटक पटक तपाईँको चाहिँ सत्तामा गयो, उसलाई तपाईँको कहिल्यै हत्यारा समात्न परेन र त्यो हत्या पनि भएन त्यसपछि होइन।
अहिले त विद्या भण्डारी आफै राष्ट्रपति छन्।
उहाँ दोहोऱ्याएर राष्ट्रपति हुनुभयो, त्यो हत्या भएन, हत्यारालाई समात्न परेन, यो एमालेको विषय नै रहेन सधैँ। त्यस पछाडि गएर तपाईँको चाहिँ तत्कालीन माओवादी विद्रोही माओवादीलाई के थियो भनेदेखि फेरि तपाईँको चाहिँ आफू सत्तामा नहुँदाखेरि आफू पार्लियामेन्टमा मात्र जुन जतिखेर आए त्यतिखेर हिजोको बेपत्ता व्यक्ति सार्वजनिक गर भनेर उफ्रिए।
हामीले द्वन्द्वकालमा तपाईँको सर्वोच्च अदालतमा 433 जनाको चाहिँ बेपत्ता सार्वजनिकका लागि मुद्दा हालेका थियौँ होइन। त्यसबाट कतिजना फेला परे, कतिको सत्य तथ्य पनि पत्ता लागेको थियो। भनेको मतलब अब त्यतिखेर बुरुक बुरुक उफ्रे, आज आफू सत्तामा गइसकेपछि के भयो? तपाईँले भने जस्तो अब सार्वजनिक हुनु परेन, मान्छे बेपत्ता छैन उसका लागि। अब उसलाई आज तपाईँको हिजोको चाहिँ राज्य पक्षलाई पनि कारवाही गर्नु छैन, किनभने ऊ सेट भइसक्यो। हिजोको पुलिस आर्मीलाई उसलाई कारवाही गराउनु छैन, आज ऊभन्दा ऊ दोषी हुन्छ होइन। हिजो तपाईँको के थियो भने आफू विद्रोही फिलिङ गर्थ्यो र उसलाई सत्ता पक्ष देखेर कारवाहीको लागि चाहिँ हाम्रा मान्छे पीडित भए भन्थ्यो। जब सत्ताको भऱ्याङ चढ्यो, भऱ्याङ चढेपछि उसका मान्छे त तपाईँको ऊ पुलिस आर्मी भयो नि, भएन।
अब म सरलाई
अब तपाईँ जनता चाहिँ उसको मान्छे भएन। त्यस कारण मैले त्यहाँनिर के भने भने नेपालको राजनीति सत्ताको राजनीति हो। नेपालको राजनीति चाहिँ सत्ता प्राप्तका लागि बेइमानपूर्ण छलकपटको राजनीति हो।
यो कुरालाई हामी अझै यो कम बहसले पुग्दैन। मानवाधिकारका कुराहरू हामी निरन्तर हाम्रो मिडियामा सार्वजनिक गरि नै रहनेछौँ, छलफल गरि नै रहनेछौँ। जस्तो जसरी गङ्गा मायाको, जसरी मैना सुनारको, जसरी दोरम्बाको, जसरी बाँदर मुडेको घटना जटिल बन्यो नि, पोलिटिकल यो विषय बनेको भन्ने बनाइयो।
बनाइयो किनभने यो तपाईँको एउटा बलात्कार र हत्याको घटना थियो र यसको दोषीलाई मलाई नेपाल प्रहरीले चाहिँ सहज रूपमा समात्न सक्दैन र अपराधी पत्ता लगाउन सक्दैन भन्ने म आज पनि मान्दिनँ। किनभने गम्भीर विषयमा नेपाल प्रहरीले अनुसन्धान गर्न सक्छ र गम्भीर विषयका अपराधीहरू र खतरापूर्ण तपाईँको कार्यहरू गर्न सकेको हामीले देखेका छौँ। त्यसकारण यो विषयलाई जटिल बनाउनलाई नेपाल प्रहरी प्रयोग गरियो र नेपाल प्रहरी लगाएर प्रमाण नष्ट गरियो। नेपाल प्रहरीले यसको अनुसन्धानको दायराभन्दा बाहिर गयो र चाहिँ दोषी समात्न चाहेन या दोषी समात्ने सद्नियत देखिएन, बदनियत राखियो।
प्रहरीका प्रमुख सर्वेन्द्र खनालले यसका दोषीहरू बम दिदीबहिनी र पूर्व एसपी विष्टलाई चाहिँ अनुसन्धानमा ल्याएर नहालेसम्म अब यथार्थ पत्ता नलाग्ने स्थिति भयो भनेर भन्नुभयो भन्ने मिडियाहरूमा आएको छ। उहाँले भनेको हो कि होइन त्यो आधिकारिक छ।
आहा आहा, प्रभावकारी अनुसन्धान, अनुसन्धानका नाममा अनुसन्धान गरिएर उन्मुक्ति दिन खोजियो भने चाहिँ त्यसले औचित्य राख्दैन।
यो कस्तो प्रभावकारी अनुसन्धान भन्नुभयो? हजुर,
त्यो चाहिँ दोषी लुकाउनलाई गरेका काम हुन्छ। कस्तो हुन्छ भने देख्दा एक थोक, गर्दा अर्को थोक हुन्छ यहाँ। तर प्रभावकारी अनुसन्धान गरियो भनेदेखि त्यो भित्रबाट चाहिँ दोषी पत्ता लाग्न सक्छ भन्ने कुरो हामीले सुरुमा नै भनेका थियौँ र आज पनि हामी त्यो भन्छौँ।
वास्तवमा प्रहरीको अनुसन्धानमा रहेका मान्छेहरूलाई विभिन्न पहिचान नखुलेका मान्छेहरूलाई प्रयोग गरेर विभिन्न ढङ्गले बाहिर प्रहरीको अनुसन्धानलाई नै प्रभावित गर्ने ढङ्गले बोलाइएको विषय पनि छ। यसमा प्रहरी बोल्नु पर्दैन थियो तिनीहरूलाई त्यसो गर्दा?
होइन, प्रहरी तपाईँको चाहिँ निष्पक्ष ढङ्गले काम गरिरहेको थियो या बदनियत रहित काम गरिरहेको थियो भने बोल्थ्यो। किनभने उसले चाहिँ तारिकमा छोडेका मान्छेहरू चाहिँ यो राजधानीसम्म आएर सबै मिडियाहरूमा केही मान्छेको प्रभोगमा होइन, कसैको उचालेको, त्यो पनि उचालेको प्रधानमन्त्री कार्यालयका मान्छेहरू, कार्यालयसँग नजिक भएका व्यक्तिहरू, ती व्यक्तिहरूको इसारामा चाहिँ उचालिएको देख्दाखेरि प्रहरी बोल्ने थियो। हेर्नु, सक्षम प्रहरी थियो भने, नैतिकता भएको प्रहरी थियो भने यो विषयमा चाहिँ प्रहरीले आफ्नो नैतिकता गुमाएको छ। यो विषयमा सबै ठाउँमा नभनौँ, धेरै ठाउँमा गुमाएको छ र यो पनि गुमाएको छ। फेरि त्यति फेरि त्यो योभन्दा बाहेक सब राम्रो छ भन्ने हो भने त्यो पनि गलत हुन्छ। उसलाई उसको स्वार्थ नपरेको, उसलाई दबाब नपरेको र उसको नियत खराब नभएको ठाउँमा चाहिँ नेपाल प्रहरी पूर्ण सक्षम छ, अनुसन्धान गर्न सक्ने चाहिँ निकाय हो। तर अब यसमा ऊ नबोल्नुको कारण के हो भने ऊ स्वार्थमा लिप्त छ या ऊ दबावमा छ या ऊ कलुषित भावनाले प्रेरित छ वा यो अपराधमा संलग्न व्यक्ति ऊ समात्न चाहँदैन, अनुसन्धान गर्न चाहँदैन भन्ने पुष्ट्याइ गर्छ यसले।
यदि प्रहरीले चाहनु हो भने समाउन सक्छ, यो त्यत्रो जटिल छैन भन्ने लाग्छ तपाईँलाई?
होइन, जसले प्रमाण नष्ट गर्छ या जसकहाँबाट चाहिँ अन्तिम तपाईँको उसको जीवित अवस्था अन्तिम रूपमा देखिन्छ त्यहीँबाट अनुसन्धान सुरु गर्दै गयो भने अनुसन्धानको पाटो अगाडि बढ्छ भने त हामी सामान्य नलेज भएका मान्छेले पनि जान्ने कुरा हो भने त्यत्रो ट्रेन प्रहरीले त्यो कुरा जान्दैन र नजान्ने छ, नसक्ने छ।
केले छेको त? गृहमन्त्री त यो अपराधी चाहिँ प्रधानमन्त्री सिंहदरबारमा भए पनि या बालुवाटार प्रधानमन्त्री कार्यालयमा भए पनि छोडिँदैन, कारवाही गरिन्छ भन्छन् गृहमन्त्री।
होइन,
प्रहरी अनुसन्धान गरेर समाउँदैन किन त?
उहाँले समात्ने होइन होला। उहाँले पनि चाहिँ भरतपुर एयरपोर्टमा गएर अलि अगाडि चाहिँ 3 वर्षपछि समात्छ भन्नुहुन्थ्यो होइन। उहाँले पनि मेरो प्रहरी छ, उसले उसको काम हो, उसले कहिलेसम्म गर्छ गर्छ भनेर भन्नु भएन। प्रधानमन्त्रीले त 12 वर्षै भनिसक्नुभयो होइन, उहाँलाई अब 13औँ वर्षमा मात्रै थाहा सोध्नु पर्ने भयो है। त्यस कारणले गर्दा उहाँहरूको भनाइ र गराइ फरक कुरा हो। अब पार्लियामेन्टको रोस्टरमा उभिएर अन्यथा त के भन्नु र उहाँले बिचरा, उहाँले भन्नै पर्यो, भन्नुपर्ने कुरा भन्नुभयो, तर गर्नुपर्ने कुरा चाहिँ गर्नु भएन। समस्या त्यति हो। अब भनेर मात्र संसार हुने भए त नेपाल त तपाईँको चाहिँ अहिले कहिले सिङ्गापुर हुन्थ्यो, कहिले तपाईँको चाहिँ हङकङ हुन्थ्यो, होइन?
मानव अधिकार आयोगले ठहर गरेका विशिष्ट अनुसन्धानको दायरामा ल्याउनु पर्ने विष्ट र बम दिदीबहिनीहरूलाई त्यो दायरामा ल्याएर प्रहरीले अनुसन्धान गर्छ कि गर्दैन होला तपाईँलाई लागेको विश्वास चाहिँ भनिदिनु त जनतालाई।
कुनै दिन गर्छ, अहिले तत्काल गर्दैन।
कुनै अहिले चाहिँ गर्दैन, किन त त्यस्तो नगर्ने कारण?
राजनीतिक दबावका कारणले मलाई के लाग्छ भने यसका दोषीहरू लुकाउनु पर्ने यो सरकारलाई बाध्यता भयो। यो कतै सरकारसँग जोडिएको विषय होला या तपाईँको कोही मान्नुपर्ने मान्छे होला या मानिदिनु पर्ने मान्छे होला, स्वदेशी होला विदेशी होला, होइन? कहीँ न कहीँ सरकार त्यसमा फँसिसक्यो, सरकारमा भएका व्यक्तिहरू, किन उनीहरूको आदेशले यसलाई चाहिँ अनुसन्धानमा अवरोध पुर्याइयो। त्यस कारणले उनीहरू फँसिसकेका कारणले यो उजागर हुँदाखेरि चाहिँ फेरि अहिले सत्तामा बसेका सरकारमा बसेका व्यक्तिहरू पनि यसमा तानिन सक्ने सम्भावना प्रबल रहन्छ। त्यस कारणले गर्दा अहिले उनीहरू जोगाउनतिरै लाग्छन्, यसलाई अगाडि बढाउन चाहँदैनन्। तर प्रहरीले धेरै फोर्स गर्यो भनेदेखि बरु प्रहरीलाई कारवाही गर्नतिर लाग्लान्, एउटा न्यु खोजेर, होइन, एउटा नयाँ विषय निकालेर। तर मलाई लाग्छ अहिले तत्काल यिनीहरूले गर्न देलान् भन्ने चाहिँ लाग्दैन, तर प्रेसर धेरै भयो भने चाहिँ गर्न पनि सक्छ बाध्य भएर, तर त्यो कुनै सहज अवस्थामा चाहिँ गर्दैनन्।
धन्यवाद सर, हामीलाई अमूल्य समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धन्यवाद छ।